हेलो, नमस्ते।
किन भए हुने रहेछ, यहाँबाट किन भए हुने रहेछ है।
कता?
खोइ कोही हुनुहुन्न यहाँ, दुईजना बच्चाहरू कोही छैन नि। Thank you.
लिनुहोस् हजुर। ल हजुरलाई त ब्यागभित्रै राख्न मिल्ने जस्तो छ, के गर्ने होला हे तेरिका। लिनुहोस् बाबा हजुर।
Thank you ma'am.
हजुर
ल
खै अर्को सानो बच्चाहरू खोइ कता गयो?
ल आऊ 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 आऊ।
लिनुहोस्।
Welcome. खोइ कता?
किन पछाडि
मनिषा ब्याग लिनुभयो हजुर, यता आइसियो।
त्यो चाहिँ बस्ने तिमीहरू अघि नै जहाँ बस्यो।
Thank you very much. यो चाहिँ उहाँहरूलाई खानाको लागि हामीले ल्याएको पनि छौँ र प्लस अरू पनि कुराहरू उहाँहरूलाई खाँचो परेको ग्यासहरू लगायतका अन्य कुराहरूको लागि यो पैसा उहाँहरूलाई दिँदैछौँ है। प्लिज।
हस्, thank you, धेरै धेरै धन्यवाद मिनाजुलाई।
हस्, thank you, thank you, thank you. महिना अगाडि, जस लगभग 6 महिना अगाडि होला, एउटा कुरा त मलाई पनि आएको थियो होइन, यस्तो हुँदो रहेछ। तर कतिपय मलाई त पहिला थाहा थिएन, तर अब समाजसेवाको नाममा संस्था खोल्ने अनि भित्रभित्रै करप्सन गर्ने यस्ता कुरा पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यतिखेर मलाई थाहा भयो। एकजना कोही व्यक्ति हुनुहुन्थ्यो जसले चाहिँ 60% तपाईँ राख्नुहोस् दिदी, 40% चाहिँ जसले दिनुहुन्छ उहाँहरूले राख्छ भनेपछि म तर्सेँ।
त्यसले चाहिँ देखाएर किन समाजसेवा गर्ने भनिरहेका छन्, अर्को पक्षले चाहिँ समाजसेवा भनेको देखाउनुपर्छ, मोटिभेसन हुन्छ, अर्कोले पनि गर्छ भन्ने छ। यो बिच यो कुरालाई चाहिँ तपाईँहरूले कसरी लिनु भएको छ क्या?
जस्तो एकदमै उहाँहरूलाई केही पुग्दै नपुग्ने हिसाबले दिने अनि मैले यति गरेँ त्यस्तो खालको चाहिँ होइन, त्यस्तो चाहिँ गर्नु हुँदैन।
अब त्यो दिदी अघि तपाईँले पनि अलिकति कुरा खोलिहाल्नु भयो होइन, हामीले पनि केही सुन्नमा आएको थियो, तपाईँ र रमेशजी चाहिँ बुबा आमा बन्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ कतिको सत्य हो, आज खुलाइदिनुहोस्।
यो चाहिँ अब मैले भन्नुभन्दा पनि पछि देखिने कुरा हो। पछि
हाम्रो विवाह भए लगत्तै नानीहरूसँग यसो सेलिब्रेट गर्ने, उहाँहरूलाई के अपुग छ त्यो कुराहरू चाहिँ हेर्ने भन्दाखेरि उहाँलाई सोद्धाखेरि ब्यागहरू अनि खाजाहरूको लागि अनि त्यस्तै कुराहरू थियो र त्यसै कारणले ग्यासहरू, चामलहरू, यसो खाजाहरू के के छ त्यो अनुसारले चाहिँ आज हामी आएका छौँ। र
म त आज एकदम धेरै खुसी छु, भिनाजु पनि पाइरहेको छु होइन हाम्रो संस्थामा, किनकि पहिला अब अन्जु दिदी मात्रै आउनुभएको थियो होइन, अहिले अब भिनाजुलाई पनि ल्याएर आउनुभयो, अब तेस्रोचोटि छोरी पनि ल्याएर आउनुहुन्छ होइन।
भूमिकामा फरक पर्छ कि पर्दैन तपाईँहरूको? जस्तै अब दिदीले यस्तो तरिकाले गरौँ न भन्नुहुन्छ होला, तपाईँले होइन यसरी गर्दा अझ बेटर होला कि भन्ने यस्तो यस्तो किसिमको परामर्श हुन्छ कि हुँदैन?
मन परेको फुल खसेको तिमीलाई मैले नपाउन रहेछ र यति धेरै माया बसेको।
माया बसेको माया नदेऊ मलाई, एक्लै हुँदा गाह्रो हुन्छ, धेरै माया नदेऊ मलाई, एक्लै हुँदा गाह्रो हुन्छ, धेरै हाँसो पनि नदेऊ।
हेलो, नमस्ते।
किनभने हुने रहेछ, यहाँबाट किनभने हुने रहेछ है।
कता?
खोइ कोही हुनुहुन्न यहाँ, दुईजना बच्चाहरू कोही छैन नि। Thank you.
लिनुहोस् हजुर। ल हजुरलाई त ब्यागभित्रै राख्न मिल्ने जस्तो छ, के गर्ने होला हे तेरिका। लिनुहोस् बाबा हजुर।
Thank you ma'am.
हजुर
ल
खै अर्को सानो बच्चाहरू खोइ कता गयो?
ल आऊ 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 आऊ।
लिनुहोस्।
Welcome. खोइ कता?
किन पछाडि
मनिषा ब्याग लिनुभयो हजुर, यता आइसियो।
त्यो चाहिँ बस्नु तिमीहरू अघि नै जाम बस्नु।
Thank you very much.
जाऊ सानो जाऊ।
You too. खै अर्को खै। यता यता। Thank you. Same to you. Thank you. Same to you. खै को जानुभयो अर्को? हो यो भर्याङ ठिक्क रहेछ कि स्टेप बाई स्टेप।
लिनुहोस् हजुर, हजुर लिनुहोस् हजुरलाई पनि।
ल मेरो मितिनीको छोरा हो चाहिँ। Thank you भन्ने, thank you भनिदिनु न।
खै भनेको
ल
अर्को अर्को पाइसक्यो हो, सबैले पाए त देखाइदेऊ त सबैले यसो गरेर।
यहाँ बाँकी रहेछ, बाँकी रहेछ।
सबैजना खुसी हो?
ल
खै त भनेको खुसी
कति खुसी?
नयाँ ब्याग।
सबजनाले एकैचोटि ह्याप्पी न्यु इयर भन्नु न।
ल भिनाजुलाई पनि के
ल एक एकवटा यो पनि,
यो पनि लिनुहोस्।
समाइदिनु समाइदिनु। ल लिनुहोस्।
हस् welcome.
ल यता
हस् welcome.
ल लिनुहोस्।
ल हस् welcome दादा, welcome दादा,
welcome दादा। खोइ अर्को खोइ।
यो चाहिँ उहाँहरूलाई खानाको लागि हामीले ल्याएको पनि छौँ र प्लस अरू पनि कुराहरू उहाँहरूलाई खाँचो परेको ग्यासहरू लगायतका अन्य कुराहरूको लागि यो पैसा उहाँहरूलाई दिँदैछौँ है, प्लिज।
हस्, thank you, धेरै धेरै धन्यवाद भिनाजुलाई दिनुलाई।
हस्, thank you, thank you, thank you.
सम्पूर्ण मिडियामा थिर सर, अन्जु म्याम अनि
Nanda ma'am,
नन्दाजी, गीताजी,
नन्दा दिदी र गीता दिदी, म नन्दा दिदीको मितिनी, यहाँहरू सबैजनालाई स्वागत छ। साथै ह्याप्पी न्यु इयर भन्न चाहन्छु यहाँहरू सबैजनालाई।
thank you very much.
Thank you so much, नमस्ते।
तपाईँलाई पनि happy new year, नमस्ते।
सबैजनालाई शुभकामना, नमस्ते।
आज नयाँ वर्षको दिन हजुरहरू नन्दा दिदीको यो ठाउँमा आउनु भएको छ, पवित्र ठाउँमा होइन, के विशेषले आउनु भएको हो अलिकति खुलाइदिनुहोस् न।
हजुर,
हामीले अलिकति देखिसकेका छौँ होइन, पहिलोचोटि आउनुभएको हो कि के मोटिभेसन लिएर फेरि आज नयाँ वर्षकै दिनमा आउनु भएको छ भन्नुहोस्।
यो चाहिँ पहिलो पालि एकखेर म आएको थिएँ अनि नानीहरूसँग त्यतिखेर जे होस् केही रकमहरू ल्याएर उहाँहरूलाई सहयोग गर्ने एउटा मौका पाएको थिएँ र त्यसै अनुरूप अहिले फेरि दोस्रो पटक चाहिँ नि हाम्रो विवाह भए लगत्तै नानीहरूसँग यसो सेलिब्रेट गर्ने, उहाँहरूलाई के अपुग छ त्यो कुराहरू चाहिँ हेर्ने भन्दाखेरि उहाँलाई सोद्धाखेरि ब्यागहरू अनि खाजाहरूको लागि अनि त्यस्तै कुराहरू थियो र त्यसै कारणले ग्यासहरू, चामलहरू, यसो खाजाहरू के के छ त्यो अनुसारले चाहिँ आज हामी आएका छौँ र यसो सेलिब्रेट पनि गरौँ भनेर। किनकि मेरो छोरीको बर्थडे या मेरो बर्थडे यस्तो यस्तो बेलामा पनि हामीहरू चाहिँ नि प्रायः प्रायः यसरी नै आमा दिदीबहिनीसँग, बच्चाहरूसँग होइन सेलिब्रेट गर्ने बानी छ। त्यो कारणले गर्दा अब यो विवाहको उसमा चाहिँ नि अलिकति अरू अरू अन्य ठाउँहरूमा पनि जाने छ, त्यही कारणले यहाँ आएको।
थिरजी, तपाईँलाई कस्तो लागिरहेछ अन्जुजीसँग सम्भवतः विवाहपछि चाहिँ पहिलोपटक यसरी समाजसेवामा चाहिँ संलग्न हुनुभएको छ होइन? दुईजना पश्चात।
विवाह पश्चात चाहिँ हो, तर
हजुर।
हो।
पहिला अन्जु पन्त फाउन्डेसन चाहिँ सुरुवाती दिनमा चाहिँ स्थापना कालमा नै उहाँले धेरै सहयोग गर्नुभएको छ र उहाँकै प्रेरणा हो। किनकि मैले इन्डिभिजुअल, किनकि मैले आफ्नो व्यक्तिगत तवरबाट त धेरै समाजसेवाहरू गरिरहेको थिएँ, जो चाहिँ अनदेखा थियो चाहिँ त्यो चाहिँ बाटो हिँड्दै पछि भनौँ जसलाई दुःख परेको छ इन्स्ट्यान्टली त्यहाँ पुग्ने सहयोग गर्ने गरिरहेको थिएँ। अनि त्यो कुरालाई चाहिँ नि उहाँले देख्नु भएर अनि यो सबै कुरा तपाईँले यत्तिकै गर्दाखेरि चाहिँ यो यसको मायने हुँदैन, त्यही कारणले तपाईँले चाहिँ नि संस्थागत रूपले गर्नुभयो भने एउटा हातले गर्दा, तपाईँ त कलाकार हुनुहुन्छ, एउटा मोडल हो, त्यही कारणले तपाईँले केही हात यसरी दिनुभएको कुरा अरूलाई थाहा पायो भनेदेखि तपाईँलाई अरू 10वटा हात थपिन्छ। त्यही कारणले अरू दुःखी गरिब जति हुनुहुन्छ उहाँहरूलाई चाहिँ अझ थप सहकार्य हुन्छ, सहयोग हुन्छ। त्यही कारणले त्यसरी लुकेर नगर्नुहोस्, यो तपाईँले चाहिँ यो प्रकाशको काम, ज्योतिको काम गर्नुभएको छ, त्यो लुकेर नगर्नुहोस् भन्ने कुरा भएपछि नि उहाँले नै मलाई प्रेरणा दिनुभयो र अन्जु पन्त फाउन्डेसन चाहिँ 2074 सालमा, 2017 सालमा चाहिँ स्थापना भयो र त्यस लगत्तै अहिले चाहिँ आज फेरि हामी यसरी नै आएका छौँ र धेरै अन्य ठाउँहरूमा पनि यसरी नै काम गर्दै गइरहेछौँ। उहाँले पनि धेरै नै सहयोग गरिरहनु भएको छ।
ओके, नन्दाजी, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ अन्जुजी थिर सर आएर चाहिँ यसरी सहयोग गरिराख्नु भएको छ? अन्जुजीले भनेअनुसार चाहिँ सेकेन्ड टाइम हो उहाँको चाहिँ होइन, कस्तो महसुस भइरहेछ त?
हजुर, होइन म त आज एकदम धेरै खुसी छु, भिनाजु पनि पाइरहेको छु होइन हाम्रो संस्थामा। किनकि पहिला अब अन्जु दिदी मात्रै आउनुभएको थियो होइन, अहिले अब भिनाजुलाई पनि ल्याएर आउनुभयो, अब तेस्रोचोटि छोरी पनि ल्याएर आउनुहुन्छ होइन। एकदम धेरै खुसी छौँ हामी र एकदमै खुसी पनि लाग्छ। अब एकचोटि आएको मान्छे पटक पटक आउनुहुन्छ होइन। हामीले राम्रै काम गरेको छौँ कि जस्तो पनि लाग्छ कि हामीले नराम्रो काम गरेको भए त दिदी जस्तो मान्छे त आउनुहुन्थेन नि त होइन।
हजुर हजुर।
तर राम्रो गरेको रहेछौँ र त फेरि आज आउनुभयो। आज कुरा भयो गीताको र मेरो पनि एकछिन खुसी पनि लाग्यो कि हामीले राम्रो गरेर राम्रो लागेर त उहाँ अन्जु दिदीहरू आउनु लाग्नु भयो नि त फेरि पनि होइन भनेर कुरा पनि भएको थियो होइन।
हजुर। मेरो नानी परितोषिकाले पनि एकदमै धेरै सम्झना भनेर पठाएको
गीताजी के
हजुर हजुर
छ। नानीको चाहिँ आज बिचरा मोडल हन्टमा पनि अब अस्ति विनर पनि भयो, त्यस लगत्तै अन्य अरू कामहरूमा धेरै व्यस्त। हिजो पनि फोटोसुटहरू भएको थियो, यस्तो राम्री देखेको कि होइन। म त एकछिन म आफै छक्क परेँ, बाफ्रे अब यो मेरो छोरी हो त साँच्चीकै मोडल भएछ अहिले चाहिँ भनेको। अनि नानीले हाँसेर पनि पठाएको थियो, साँच्चीकै हो र मम्मी भनेर पठाएको थियो क्या। अनि नानीले पनि धेरै धेरै माया अनि सम्झना भन्नुभएछ है।
एकदम धेरै हाम्रो तर्फबाट पनि धेरै धन्यवाद।
अनि अर्को पालि मिलाएर आउने नानीको नि सोच छ।
हस्।
अनि त्यही हो, अब उहाँलाई पनि धेरै धन्यवाद दिन्छु। यसरी मेरो कामहरूमा सहायता गर्दा गर्दै मलाई जीवनमा नै एउटा सहायताको लागि उहाँले होइन सहयोगी भएर एउटै चाहिँ रथको दुईवटा पाङ्रा भएर हिँड्न पाएका छौँ। Thank you very much.
त्यही सोध्नु मन लागिरहेको छ मलाई थिर सरलाई, योभन्दा अगाडि त तपाईँहरू अलिकति गुपचुप अनदेखा गरेर समाजसेवा गर्नुहुन्थ्यो होला सँगै भए पनि होइन, तर अहिले चाहिँ एकसाथ हुनुहुन्छ, एकसाथ हिँडिराख्नु भएको छ, कस्तो फिल हुन्छ यो गर्दाखेरि चाहिँ?
हजुर। धन्यवाद। गुपचुप थिएन पहिले पनि। म पर्सनल्ली त लगभग 15 वर्ष अगाडिदेखि नै समाजसेवामा म इन्भल्भ भएर सामाजिक क्षेत्रमै छु। पछि अन्जुजीसँग भेट भयो, त्यसपछि हामीले अन्जु पन्त फाउन्डेसन मार्फत पनि थुप्रै ठाउँमा, जति ठाउँमा नेपालको थुप्रै जिल्लाहरूमा पनि गएर हामीले पूर्व पश्चिम गएर सहायता गरेका छौँ।
पूर्व पश्चिम
त्यो बेला पनि हामी ओपनली नै गरेका थियौँ, धेरै ठाउँमा प्रेस
तराई भेगहरूमा त्यत्तिकै होइन।
हामीलाई थाहा नभएको रहेछ त्यतिखेर चाहिँ।
मिटहरू भएको थियो, तपाईँहरूलाई थाहा नभएको हो। तर त्यो बेलाको हाम्रो प्रोफेसनल काम भएकोले समाजसेवाको क्षेत्रमा सँगै हुन्थ्यौँ। तर त्यो बेला फरक के थियो भने हाम्रो रिलेसन थिएन कि हामी एज अ फ्रेन्डको रूपमा थियौँ। तर तपाईँहरूले भने जस्तै विवाहपछि चाहिँ आज पहिलोचोटि नै हामी समाजसेवाको पहिलोचोटि नन्दाजीसँग आएर अन्तर्दृष्टि नेपालमा यसरी नानीहरूसँग स्पेसल्ली यसरी सँगसँगै सेलिब्रेसन गर्न पाउँदा एकदम खुसी लागेको छ।
अन्जुजी
त्यो बेला होइन तपाईँहरू साथी हुनुहुन्थ्यो, साथी भएर सँगसँगै सामाजिक कार्यमा हिँड्दाखेरिको अनुभव र अहिले चाहिँ आएर अब श्रीमान र श्रीमती भएर चाहिँ समाजसेवा गर्दाखेरिको अनुभवको आधारमा कुरा गर्दा के चाहिँ फरक पाउनुभयो त?
अहिले झन् धेरै खुसी, झन् धेरै उत्साह, किनकि त्यो बेला एज अ फ्रेन्ड हामी सँगै हुन्थ्यौँ, सल्लाह हुन्थ्यो र पनि हामी चाहिँ एउटा एकअर्काको परिपूरकको रूपमा हुँदैनथ्यौँ नि त। तर अहिले चाहिँ हरेक कुरा सल्लाहमा सँगै गर्न सक्छौँ होइन।
त्यो
त्यसकारण त्यो बेला एज अ चेयरपर्सन र महासचिवको रूपमा थियौँ भने अहिले चाहिँ श्रीमान श्रीमतीको रूपमा गरिरहेछौँ।
त्यति बेला गर्ने सल्लाह र अहिले गर्ने सल्लाहमा चाहिँ केही परिवर्तन आयो कि त्यस्तै छ?
सल्लाह, सामाजिक क्षेत्रको सल्लाह उस्तै उस्तै हुन्छ, किनकि त्यो व्यावहारिक सल्लाहहरू त के के लाने कसरी गर्ने ती कुराहरू फरक हुँदैनन्। तर अहिले डेफिनेटली आत्मीयता होइन, इन्टिमेसी बढी हुन्छ, पारिवारिक हुन्छ अनि व्यावहारिक हुन्छ, त्यो नै फरक हो।
कहिलेकाहीँ तरिकामा फरक पर्छ कि पर्दैन तपाईँहरूको? जस्तै अब दिदीले यस्तो तरिकाले गरौँ न भन्नुहुन्छ होला, तपाईँले होइन यसरी गर्दा अझ बेटर होला कि भन्ने यस्तो किसिमको परामर्श हुन्छ कि हुँदैन?
परामर्श हुन्छ, त्यस्तो धेरै फरक पर्दैन। हामी त्यस्तो कसरी गर्ने के गर्ने भन्ने विषयमा छलफल त गर्छौँ नै, तर धेरै त्यस्तो डिफ्रेन्सेसहरू छैन क्या। जे भने पनि उहाँले भने पनि मैले भने पनि यसो गरौँ न भनेपछि त्यो विवाद गरेर बस्दैनौँ, यो गर्दा ठिक हुन्छ भनेपछि हामी तुरुन्तै नै सहमति गरिहाल्छौँ।
पक्कै पनि हामीले देख्न सक्छौँ होइन, सेलिब्रिटीहरूको विवाहको लागि चाहिँ होइन लाखौँ करोडौँ खर्च गरिरहेको हुन्छन् होइन, यसरी गर्ने बिहे, अब इन्डियाबाट लेङ्गा यस्तो कुराकानीहरू भइरहेको हुन्छ। तर अन्जु म्याम र हाम्रो थिर सरको चाहिँ एकदम सिम्पल तरिकाले बिहे भयो होइन। त्यो समयमा तपाईँहरू दुईजनाको होइन अब भनौँ न प्लानिङ कस्तो थियो होइन, किन चाहिँ त्यसरी सिम्पल गर्नुभयो, केही छ कि केही विशेष छ कि त्यो पछाडिको रिजन?
डेफिनेटली छ यसमा पनि। जस्तो धेरैजनाको एक्सपेक्टेसन पनि थियो, इभन फ्यामिलीभित्रबाट पनि हामीलाई त्यो खालको कुराहरू आएको थियो, बल्ल बल्ल बिहे हुँदैछ, अन्जु पन्तको बिहे हुँदैछ, एउटा ठुलै बिहे गर्नुपर्छ भन्ने सल्लाह पनि दिने साथीहरू परिवार हुनुहुन्थ्यो। तर हामीले धेरै छलफलपछि कहिलेकाहीँ उहाँलाई पनि त्यो लाग्थ्यो एकचोटि राम्रै गरौँ भन्ने जस्तो पनि लागेको थियो। तर हामीले के छलफल गऱ्यौँ भने विवाहमा धेरै खर्च गर्नुभन्दा, समय पनि त्यस्तै थियो, कोरोनाको समय थियो। दोस्रो कुरा चाहिँ विवाहमा धेरै खर्च गर्नुभन्दा हामीले गर्ने विवाहको खर्चलाई चाहिँ बरु समाजसेवाको क्षेत्रमा कतै न कतै खर्च गरौँ, ती सेलिब्रेसन गरौँ भनेर सोचिरहेका थियौँ।
त्यही त
र आज पहिलोचोटि विवाहपछि फेरि योभन्दा अगाडि नै सानोतिनो चाहिँ हामी गरिराखेकै छौँ क्या,
गइराख्यो।
हजुर,
यसरी फर्मल्ली गरेका छौँ। त्यसकारण हाम्रो प्लान नै हो यो।
ओके।
फेरि आज नयाँ वर्षकै दिनमा जोडिन पुग्नु भएको छ होइन, अब नवदम्पति जोडी हुनुहुन्छ। आजको दिन त खास गरी तपाईँहरू भन्नुपर्दा होइन सबैले प्लानिङ गर्छ नि त, घुम्न जाउँ कतै अलिक रोमान्टिक हौँ भनेर चाहिँ तपाईँहरू चाहिँ आज सामाजिक कार्यमा
हजुर।
उता हेर।
जोडिनु भएको छ नि त, यो सोच चाहिँ कसले ल्याउनु भएको सुरुमा?
हजुर।
यो हाम्रो विवाहकै बेलाको सोच हो होइन, हामी विवाहकै बेलामा नै हामीले यो चाहिँ गर्ने भनेर। तर उहाँले अस्तिदेखि नन्दाजीको चाहिँ धेरै कुरा गर्नुहुन्छ क्या मसँग पनि, तपाईँले गरेको कामको प्रशंसा आफै उहाँले जुन बालबच्चाहरूलाई ल्याएर हुर्काउनु भएको छ, पाल्नु भएको छ, अनि एकदमै उहाँको आफ्नै स्टोरी छ।
हुन्छ, बहिनीको धेरै कुराहरू हो नि, होइन प्रेरणादायी छ नि त उहाँको एकदम।
हामीलाई यस्ता स्टोरीहरूले छुन्छ, हामीसँग थुप्रै स्टोरीहरू छन् नेपालमा, पूर्व पश्चिम हामी जहाँ जहाँ गएका छौँ। अनि देखाउनको लागि अथवा उको लागि मात्रै होइन, हामीले साँच्चै नै रियल स्टोरीहरू कलेक्सन गरेर उहाँहरूसँग नै समय बिताउन चाहन्छौँ। र आज हामीले तपाईँहरू आइदिनु भयो, यसरी गर्नुभयो, योभन्दा मेन कुरा बच्चाहरूसँग बढी समय बिताउँ, बच्चाहरूसँग सँगै समय बिताउँ भनेर त्यो एक खालको सेलिब्रेसन गरौँ भनेर यहाँ आएका हौँ। त्यस कारण
उहाँले अझ अरू अरू अन्य धेरै ठाउँहरूमा उहाँले पढाइको खर्चहरूदेखि लिएर होइन बच्चाहरू लत्ता कपडाहरू यस्ता कुराहरू धेरै ठाउँमा गरिरहनु भएको छ। त्यो चाहिँ हामी धेरै मिडियालाई थाहा दिँदैनौँ। इभन मैले पनि कति ठाउँमा गरिरहेको छु, त्यो सबै कुरा थाहा नदिउँ भन्ने पनि लाग्छ, अनि त्यो कारणले पनि हो। तर अब अस्ति कोभिडको बेलामा पनि यहाँहरू कति दाजुभाइहरूलाई थाहा छ होइन, घर घरै पछि हामीले सामग्रीहरूदेखि लिएर हेल्पहरू के छ जरुरी त्यो कुराहरू गएको थियौँ। त्यस्तो डरको अवस्थामा त मान्छे झन् घरमा बस्नुपर्ने, कतिले गाली पनि गर्नुभयो होइन, तर पनि हामी दुईजना खट्या खट्याइ ए को त्यहाँ अब्रम भाइ पनि हुनुहुन्छ, त्यो खाना आफै बनाएर त्यत्रो विघ्न कति ठाउँ सडक सडकमा खाना खाना लगेको कुराहरूदेखि लिएर धेरै कुराहरू छन्। जे होस् जिन्दगीमा एक पल भए पनि खुसी दिन पाइयो भने त्यो ठुलो सार्थकता जस्तो लाग्छ। त्यही कारणले अब देखाउनु ढर्रा पार्नु भन्दा पनि यस्ता कुराहरू नदेखाइ पनि नहुने, यसो ए यस्तो छ है भनेर हामीले चाहिँ नि सेयर गरे हो यो चाहिँ, किनकि जहाँ सेयरिङ त्यहाँ केयरिङ।
हो।
जस्तो यहाँ नानुकोमा हामी आयौँ, यो जब हाम्रो मिडियातर्फबाट बाहिरिन्छ तब धेरै हातहरू अरू ए यस्तो चाहिँ दिदीबहिनीले पनि यसरी सम्हाल्नु भएको रहेछ है भनेपछि हामी पनि जानुपर्छ भन्ने प्रेरणा मिलोस् भनेर मात्रै, अरू केही होइन, माफ गर्नु होला।
त्यही त दिदी, यो अहिले पछिल्लो समय चाहिँ यो धेरै यस्ता विषयहरूमा आवाज उठिरहेका छन्, विवाद पनि भइरहेको छ। एक पक्षले चाहिँ देखाएर किन समाजसेवा गर्ने भनिरहेका छन्, अर्को पक्षले चाहिँ समाजसेवा भनेको देखाउनुपर्छ, मोटिभेसन हुन्छ, अर्कोले पनि गर्छ भन्ने छ। यो बिच यो कुरालाई चाहिँ तपाईँहरूले कसरी लिनु भएको छ क्या?
जस्तो एकदमै उहाँहरूलाई केही पुग्दै नपुग्ने हिसाबले दिने अनि मैले यति गरेँ त्यस्तो खालको चाहिँ होइन, त्यस्तो चाहिँ गर्नु हुँदैन। तर हेल्प गर्ने, उहाँहरूलाई उत्साह दिने होइन, जिउने एउटा एक पाइला भए पनि थपिदिने त्यस्तो काम त देखाएरै गर्नुहोस् न, त्यसले त अरूलाई पनि प्रेरणा मिल्छ नि
त्यही त,
हो।
होइन। नचाहिने काम कति देखाएर मान्छे गरिरहेछन् यार, चाहिने काम त देखाएर गर्नुहोस् न, के हो
त्यही त, नराम्रा कामहरू कति थाहा भएका छन् नि त
हो।
त्यही भने।
होइन, यो चाहिने कामहरू पनि त थाहा हुनु पर्यो नि होइन।
त्यही कारण यो ढर्रा पार्न या कसैलाई देखाउनलाई या भने मतलब हामीले यति गरौँ भने फुर्ती लाउन चाहिँ होइन, तर जहाँ सेयरिङ त्यहाँ केयरिङ।
हो, एकदम एकदम।
जस्तो उहाँले केही कुरा कसैलाई मलाई जस्तो उहाँले एउटा भाइको बारेमा होइन कति वर्ष अगाडि सेयर गर्नुभएको थियो, त्यो भाइलाई यति गाह्रो छ यति गाह्रो छ के गर्ने होला, 2-4 लाख खाँचो छ यस्तो छ के कुराहरू पढाइको लागि के भन्दै हुनुहुन्थ्यो। त्यस पछाडि मैले पनि उहाँहरूलाई सहयोग गरेँ, जति आफ्नो गच्छेले भ्याउँछ त्यो अनुसारले हामीले कलेक्ट गरेर हामीले दियौँ। अनि त्यो कुरा चाहिँ उहाँले मलाई सेयर नगरेर नदेखाएको भए मैले गर्दिनँ थिएँ नि त, त्यस्तै कुरा हो।
हो।
त्यस कारणले असल कामहरू सुकर्महरू चाहिँ देखियोस्, यो चाहिँ म भन्छु।
हो, हामीले
अब धेरैजना सेलिब्रेटीहरू जोडिनु भएको छ होइन समाजसेवामा, इभन धेरै उदाहरणहरू पनि हुनुहुन्छ। तर समाजसेवाको नाममा चाहिँ अहिले अब फन्ड उठाउने होइन, चन्दा माग्ने प्रवृत्ति एकदम धेरै बढेको छ, जसले गर्दा चाहिँ एउटा अहिले अडियन्समा नकारात्मक एउटा भाव पनि सृजना भएको छ। के भन्नुहुन्छ यो विषयलाई लिएर तपाईँहरू चाहिँ?
त्यो त अब अलिक महिना अगाडि, जस लगभग 6 महिना अगाडि होला, एउटा कुरा त मलाई पनि आएको थियो होइन, यस्तो हुँदो रहेछ। तर कतिपय मलाई त पहिला थाहा थिएन, तर अब समाजसेवाको नाममा संस्था खोल्ने अनि भित्रभित्रै करप्सन गर्ने यस्ता कुरा पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यतिखेर मलाई थाहा भयो। एकजना कोही व्यक्ति हुनुहुन्थ्यो जसले चाहिँ 60% तपाईँ राख्नुहोस् दिदी, 40% चाहिँ जसले दिनुहुन्छ उहाँहरूले राख्छ भनेपछि म तर्सेँ र मैले भने जसले यस्तो काम गर्नुहुन्छ त्यस्तो त्यस्तो संस्थामा जानु होला भाइ, मलाई त थाहा छैन होइन। त्यही कारणले किनकि हाम्रो फाउन्डेसनको उसबाट चिठी पत्र गएपछि त्यो 40% चाहिँ मैले कहाँबाट तिर्ने फेरि, अनि मैले 60% त सबै मैले समाजसेवामा लगाउँला। अब अहिले पनि इभन हाम्रो आफ्नै कमाइको खर्चबाटै हामी आएको छौँ होइन, त्यो कसैले उ गरेको त होइन, तर त्यस्तो त्यस्तो पनि हुँदो रहेछ। अनि त्यतिखेर मैले चाल पाएको थिएँ कि ए यस्तो नि हुँदो। अनि मैले सोधेँ त्यो भाइलाई, कहाँ भाइ यस्तो पनि हुन्छ र भन्दाखेरि, ए दिदी तपाईँलाई थाहै छैन कस्तो कस्तो हुन्छ यहाँभित्र, सबै मिलाउनु मिल्छ भनेपछि म 3 छक भएँ र सक भएँ कि यस्तो हुँदो रहेछ र त मान्छेहरूले भन्दो रहेछ भन्ने चाहिँ मलाई त्यस्तो भयो। तर हामीलाई चाहिँ थाहा छैन है आजसम्म, हामीलाई चाहिँ थाहा छैन।
उहाँहरूको लागि चाहिँ तपाईँको मेसेज के छ त? एउटा समाजसेवाको नाममा चाहिँ चन्दा कलेक्सन गरेर होइन आफू चाहिँ अलिकति भनौँ न प्रफिट आम गरौँ भन्ने हिसाबले जसले चाहिँ खोल्नुहुन्छ होइन संस्थाहरू, उहाँहरूको लागि चाहिँ के छ तपाईँको तर्फबाट?
त्यही हो अब।
समाजसेवामा म भनौँ, समाजसेवामा दुईटा पक्ष छ कि एउटा चाहिँ मोटिभेटेड भित्र मनबाट नै हृदयबाट नै कसैप्रति दया कसैप्रति माया जागेर गरिने समाजसेवा, र कोही कोही चाहिँ अब लहर चलेर कसैले देखेर कसैको गरेर म पनि गर्छु भनेर।
प्लिज
त्यसकारण यो दुईटा पक्ष फरक छ कि यदि कसैले हृदयबाट नै मनबाट नै गर्न चाहन्छ भने उसले उसँग जहाँसुकै जाओस्, पैसा होस् कि नहोस्, उसले जसरी पनि गर्छ क्या।
ऊ जहाँसुकै जाओस् के आइरहन्छ क्या त्यो कुरा।
त्यसकारण अब त्यो चन्दा माग्नै हुँदैन, कसैसँग लिनै हुँदैन भन्ने पनि होइन, लिनुपर्छ सबैको सहायता। अघि पनि हामीले भन्यौँ नि, यो आजको यो हाम्रो जानकारी जसलाई जान्छ सन्देश नन्दाजीको लागि भोलि अरू कसैले उदारचित्त भएकाहरूले मुठी खोल्न सक्नुहुन्छ। तर यसको मतलब त्यो होइन कि हामी चन्दा उठाएर कसैको नाममा होइन व्यापार गरौँ भन्ने चाहिँ होइन, र डेफिनेटली हामी गर्दैनौँ।
यो चाहिँ हो।
र अर्को पक्ष अब हामी यसरी गरिरहँदा अर्को फेरि एउटा पक्ष त्यो छ, अर्को पाटो चाहिँ अब यो देखिन्छ नि मिडियामा आएपछि ए उहाँ गर्नुभएछ, भोलिदेखि हामीले थुप्रै फोनहरू रिसिभ गर्नुपर्छ क्या, यहाँ पनि खाँचो छ, यहाँ पनि आइदिनुहोस् न, यता नि खाँचो छ, यति धेरै रिसिभ गर्नुपर्छ।
त्यो कति ठाउँमा छ बाप, आइरहन्छ त्यहाँ।
हामीलाई थाहा छ हामीसँग त्यो क्षमता छैन कि सबै ठाउँमा नेपालमा जहाँ जहाँ खाँचो छ सबै पुरा गर्न सक्छौँ, तर हामी जति गर्न सक्छौँ त्यति कोसिस गर्छौँ हाम्रो तर्फबाट।
पक्कै पनि। अब नन्दा दिदीलाई मेरो प्रश्न है, अन्जु दिदीको यो चाहिँ सेकेन्ड भिजिट हो यहाँनिर आश्रममा, पहिला पनि आइपुग्नु भएको थियो, पहिला चाहिँ एक्लै आउनुभएको थियो, अहिले चाहिँ भिनाजसँग आइपुग्नु भएको छ होइन। पक्कै पनि तपाईँले पनि उहाँहरूको वैवाहिक जीवनको शुभकामना दिन पाउनु भएको छैन होला, आज कति खुसी भइरहेछ यो मन तपाईँको?
आज त एकदम धेरै अब त्यो वर्णन गर्न सकिँदैन होइन, कुनै पनि कुरा अब त्यो देखाएर देखिँदैन, देखाएर देखिने भए त म देखाउँथेँ होइन। एकदम धेरै धेरै खुसी छौँ हामी, म मात्रै होइन हाम्रो बच्चाहरू पनि, मैले हिजो सुनाएदेखिबाट होइन हाम्रो बच्चाहरू पनि खुसी। अब सँगसँगै मेरो मितिनी होइन, उहाँ चाहिँ हजुरको फ्यान है एकदम, अनि हाम्रो यहाँको सदस्य पनि हो।
ए धन्यवाद धेरै धेरै।
अनि एकदम धेरै उहाँले भनेपछि त पुरा एक्साइटेड भएर होइन म पनि आउँछु भनेर उहाँ त बिहानै आउनुभयो।
ए है,
एकदम ठुलो अनि एकदम धेरै खुसी। अब एकदम आफ्नै, म पनि आफ्नै हो, दिदीकै फ्यामिलीभित्रै हो जस्तो के मलाई एकदम त्यस्तो फिल भयो कि जब भेटेँ नि त्यतिखेर मलाई त्यस्तो लाग्यो होइन, अब खोइ किन लाग्यो मलाई थाहा छैन होइन, एकदम नजिकको लाग्यो क्या मलाई।
हो नि, हो हो। हामी पहिलो भेटमा नि हामी कति हाँसी मजाक गरेर होइन हाँस्दा हाँस्दा गाडीबाट निस्किन्जेलसम्म हाँस्दा हाँस्दा गरेर निस्किनु भएको बहिनी।
हो एकदम हो हो। अनि भिनाजु पनि राम्रो एकदम राम्रो लाग्यो भिनाजु।
Thank you. शुभकामना चाहिँ उहाँहरूको नि विवाह भएको धेरै पुरानो भएको छैन, त्यसकारण उहाँहरूलाई पनि हामी शुभकामना भन्न चाहन्छौँ।
त्यही त,
नवदम्पति नै हुनुहुन्छ तपाईँहरू।
उहाँहरू हो,
नवदम्पति उहाँको अब फेरि अर्को पनि उहाँ अब हुन लाग्छ होइन, त्यस्तै हो। खुसखबरी त कति कति यहाँनिर
होइन त्यस्तो नभन मैले।
ए ल ठिक दिदी, अघि तपाईँले पनि अलिकति कुरा खोलिहाल्नु भयो होइन, हामीले पनि केही सुन्नमा आएको थियो तपाईँ र रमेशजी चाहिँ बुबा आमा बन्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ कतिको सत्य हो, आज खुलाइदिनुहोस्।
यो चाहिँ अब मैले भन्नुभन्दा पनि पछि देखिने कुरा हो, पछि नै भनौँला होइन।
हतार गर्नु हुँदैन।
तर
हतार गर्नु
सत्य हो भनेपछि
सत्य हो भनेपछि
अब सत्य हुन सक्छ।
देखिने कुरा भएपछि त हजुर।
हुनसक्छ, यो समय आएपछि तपाईँहरूले देख्नुहुन्छ।
यो त नेचुरल हुने कुरा नै हो, ढिलो चाँडो हुन्छ कसैको होइन, यसमा कुनै आपत्तिजनक कुरै छैन होइन।
हजुर हो हो हजुर
सो अब रमेशजी र अब नन्दाजी चाहिँ अब चाँडै नै बुबा आमा बन्दै हुन्छ भन्ने खुसीको खबर सुन्न पाउनेछौँ हामीले आगामी दिनमा।
हजुर एकदम।
ओके, अब यता पनि जान्छ यो प्रश्न होइन। अब
ए हो त, यो के स्टेप बाई स्टेप के?
नवदम्पति जोडी हुनुहुन्छ होइन, अब नन्दाजी पनि अब त्यस भनौँ न उहाँको पनि खुसी खबर सुन्न पाइने भयो चाँडै नै। अब यतातिर चाहिँ के सोच्नु भएको छ त?
सोच्ने फुर्सदै छैन, किनभने भर्खर हामी एक महिना बढी त हुँदैछ होइन, अहिले त्यतातिर सोच्ने बेलै आएको छैन जस्तो लाग्छ मलाई।
भिनाजुबाटै जाउँ न।
अहिले हेर्नुहोस्, यही समाज सेवा, घरको सेवा, वनको सेवा गर्दाको ठिक्क छ, कता त्यो सेवा गर्नु पुग्नु त्यो छैन सोच अहिले बाबा।
ओके, अक्सर चाहिँ नेपाली फिल्मी क्षेत्रमा होइन कलाकारहरूको चाहिँ माया प्रेमको प्रसङ्ग आइराखेको हुन्छ होइन, तर अन्जुजी र थिरजीले चाहिँ त्यो कुरालाई लुकाएर सेक्रेट राखेर विवाहमा परिणत गर्न सफल हुनुभयो होइन। कसरी सेक्रेट राख्न सफल हुनुभयो तपाईँहरूको प्रेमको कुरा अन्जुजी?
लौ मार्यो, यो कसरी सिक्रेट हुन पुग्यो?
अब यो भनिदियो भने त अरूले सिक्छन् नि त, फेरि भन्नु हुँदैन, सेक्रेट त सेक्रेटै राख्नुपर्छ।
अरूले सिक्छ नि त। सिक्रेट कुरा भनेको टप सिक्रेट हो यो, त्यस कारणले यो भन्न मिल्दैन, तर अरू मिडियामा आइसकेको छ यो पहिल्यै।
अरू पनि हेर्नु होला हौ।
अरू हेर्नु होला, यताबाट कुरा सिकाएको।
थिरजी के भन्न चाहनुहुन्छ?
वेल, हामीले सिक्रेट राखेको पनि होइन, त्यस्तो धेरै सिक्रेट राखेर गरेर, किनकि हामी अफिसियल रिलेसनमा एकदम छोटो समय, एक वर्षभन्दा कम समयमै थियौँ।
त्यो
त्यसकारण पनि हामी चाँडै नै हाम्रो रिलेसन जब सुरु भयो त्यसपछि विवाहमा पुगिहाल्यौँ, त्यो कारण पनि बाहिर ओपनली धेरै नआएको हो, तर इन्टेन्सनल्ली एकदम सेक्रेट राखौँ भनेर होइन।
ठिकै छ, अब अन्तिम अन्तिममा छौँ हामी होइन।
ओके, अन्तिममा मेरो
अब भर्खरै मात्रै नन्दाजी र अब केही समय भयो भनौँ न, रमेशजी पनि विवाह बन्धनमा बाँधिनु भयो। अन्जुदी र थिर दाईलाई चाहिँ कस्तो लाग्छ उहाँहरूको जोडी?
पर्फेक्ट। मलाई त सुरुमै रमेशजी एकदम उहाँ प्रखर वक्ता होइन, उहाँको सुरुदेखि नै गर्थेँ। म पूर्वमा हुँदा पनि उहाँ धरानमा हुनुहुन्थ्यो, म इटरीमा बस्थेँ, त्यो कारण नजिकबाट चिनेको उहाँलाई पहिले पनि। अनि यहाँ आइसकेपछि उहाँको जब मिडियामा आउनु थाल्नुभयो त्यसपछि उहाँले उहाँको विवाह हुने खबर सुन्ने बित्तिकै एकदम खुसी लाग्यो। अनि नन्दाजीसँग उहाँहरूको एकदम पर्फेक्ट जोडी छ।
ओके, मेरो अन्तिममा एउटा क्वेसन।
अन्जु दिदीलाई चाहिँ कस्तो लाग्छ उहाँहरूको जोडी?
अनि दुवैजना श्रीमान श्रीमती नै एक्टिभ के। अनि हजुर हजुर, हामी त अब त्यस्तो बिग्न छैनौँ हजुरहरू जतिको होइन, किनकि हजुरहरूबाट चाहिँ हामीले प्रेरणा लिनुपर्छ, किनकि यस्तो अस्वस्थताको बावजुदमा पनि होइन, अब शरीरका अङ्गहरू यस्तो भइरहेको बेलामा त एउटा कुरा सत्य हो नि त।
हजुरहरू जस्तै।
अब मान्छेलाई कति सबै कुराहरू राम्रो हुँदाखेरि त यतिको सोच विचार हुँदैन भने तपाईँहरूबाट त कति कुराहरू हामीले प्रेरणा लिन सक्छौँ। त्यही कारण तपाईँहरू दुवैजना चाहिँ एकदमै उदाहरणीय व्यक्तित्वहरू हुनुहुन्छ र हामीलाई प्रेरणा दिनुहुन्छ, त्यस कारणले हामी तपाईँलाई सल्युट गर्छौँ होइन।
Thank you.
Okay, अब नन्दा दिदीलाई चाहिँ कस्तो लाग्छ? तपाईँ त अब बाहिरी आँखाले देख्न सक्नुहुन्न होइन, तर भित्री आँखाले हेर्दा महसुस गर्दा अन्जु दी र थिर दाईको चाहिँ जोडी कस्तो देखिन्छ होला?
मलाई त एकदमै मैले अब के भन्नु जस्तै राधा कृष्ण अनि के भन्छ अर्को लैला के
लैला मजनु।
हो त्यस्तै लाग्छ मलाई, त्यस्तै लाग्यो मलाई
आयो उहाँले फेरि के अरे पूर्ण रूपले देख्न नसक्ने होइन, हल्का चाहिँ देख्नुहुन्छ, त्यही कारणले को कस्तो चाहिँ ठ्याक्कै थाहा हुन्छ उहाँलाई।
अलिअलि। हजुर हो दिदी अलि होची हुनुहुन्छ, भिनाजु अग्लो हुनुहुन्छ होइन?
ठम्याउन सक्नुहुन्छ?
देख्नुभयो,
त्योभन्दा नि उहाँको अन्तर्दृष्टि जुन संस्थाको नाम छ नि, अन्तर्दृष्टि चाहिँ अत्यन्तै
हृदयको कुराहरू चाहिँ उहाँले देख्नुहुन्छ अरूभन्दा पनि विशेष।
ल यतिसम्म अब त्यस्तो धेरै देख्ने त होइन, आफूलाई काम चलाऊ होइन। र अनि हजुर त्यति
त्यति भए पुग्यो भने के धेरै देखेर नि यहाँ केही हुनेवाला छैन, धेरै देख्नेहरूले पनि केही बोकाएर छैन हामीले यहाँ।
हजुर, आज नयाँ वर्ष रहेको छ, हाम्रो अडियन्सको लागि तपाईँको तर्फबाट अन्जु दी र हाम्रो थिर दाईको तर्फबाट चाहिँ एउटा शुभकामना स्वरूप एउटा मिठो गीत।
मलाई अघिदेखि लागिरहेको हामीले अथवा उहाँले त धेरै गीत गाइसक्नु भएको छ होइन, हामी यहाँ नन्दाजीको घरमा छौँ, उहाँलाई मनपर्ने उहाँको गीत चाहिँ उहाँले गाइदिए कस्तो हुन्थ्यो भन्ने लागिरहेको छ क्या मलाई।
उहाँलाई लाउनु ल, उहाँले चाहिँ ल प्लिज एउटा गाउनुहोस्।
ल मलाई त लागि त मन परेको फुल खसेको तिमीलाई मैले नपाउन रहेछ र यति धेरै माया बसेको सब भयो।
हल्का हल्का माया बसेको। ए होइन, नपाउने गीत पो गाउनु भयो त तपाईँले, हामी पाइसक्यो त बाबा।
होइन यो गीत म पहिला गाउँथेँ, मलाई मनपर्ने गीत।
ल ठिक छ, अर्को अर्को। माया नदेऊ मलाई एक्लै हुँदा गाह्रो हुन्छ,
गाह्रो हुन्छ
धेरै माया नदेऊ मलाई एक्लै हुँदा
नदेऊ मलाई एक्लै हुँदा गाह्रो हुन्छ।
गाह्रो हुन्छ, धेरै हाँसो पनि नदेऊ पछि रुँदा गाह्रो हुन्छ, धेरै हाँसो पनि नदेऊ पछि रुँदा गाह्रो हुन्छ, धेरै माया नदेऊ मलाई एक्लै हुँदा गाह्रो हुन्छ।
तर माया धेरै कहिले हुन्न
हस्
होइन।
Thank you very much.
हस्, thank you so much यहाँ।
र अब मेरो अन्जु पन्त अफिसियल च्यानलमा पनि प्लिज जानु होला है सबैजना, यहाँ हुनुभएका सबै सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला,
सब्सक्राइब मात्र होइन, बेल आइकन पनि दबाउनु होला।
लाइक सेयर सब्सक्राइब होइन।
देख्नुभयो यहाँ कस्तो यहाँ फास्ट फरवर्ड मान्छे के, अब त्यो गरिदिनु होला, त्यही भन्न चाहन्छु। त्यही च्यानलमा चाहिँ हाम्रो अन्य गतिविधिहरू नै आउँछ। हजुरहरू सबै मिडियाकर्मीहरू, सबै दाजुभाइ दिदीबहिनी, मेरो प्यारो मुटुको परिवारहरूलाई धन्यवाद, आउनुभयो, सेयर गर्न पायौँ। Thank you very much all of you.
हस्, सबैलाई धन्यवाद।
देखाउनु।